एकदमै धन्यवाद। यो वचन पढ्दाखेरि जति सरल छ, यसलाई शब्द शब्द एकछिन निहालौँ। शब्द शब्द निहाल्दाखेरि थोरै त्यसलाई गहिराइमा जाँदाखेरि चाहिँ त्यति सजिलो छैन कि जस्तो पनि लाग्छ जिउँदाखेरि चाहिँ। अघि भर्खरै यो कुरा चाहिँ मैले सोचेको थिइनँ, म अघि भर्खरै यहाँ गुगलमा सर्च गर्दै थिएँ जवान मानिस भने चाहिँ कस्तो मानिसलाई भन्दो रहेछ भनेर। अनि युएनको रिपोर्ट अनुसार यो युनाइटेड नेसन भन्ने, यो युएन थुप्रै देशहरू मिलेर एउटा युनाइटेड नेसन बनेको छ। अनि युएनको परिभाषा अनुसार चाहिँ 15 वर्षदेखि 18 वर्षदेखि, माफ गर्नुहोस्, 18 वर्षदेखि 30 वर्षसम्मको उमेर समूहलाई मात्रै जवान भन्दो रहेछ। तपाईँहरू कतिजना, हामी कतिजना छौँ 30 वर्ष कटेको, हात उठाउनुहोस् त। अब पक्कै म पनि पर्छु, हामी त जवान पर्दैन मलाई युएनको रिपोर्ट अनुसार चाहिँ। अनि फेरि अर्को यो WHO, त्यसपछि अरूहरूले हेर्दाखेरि चाहिँ 24 वर्षलाई भन्दो रहेछ। अझ 24 वर्षसम्मको लागि मात्र, जुन टिनेजर्स नागेर यो अर्ली ट्वेन्टिज भन्छ, 20 वर्ष, 20औँ वर्ष लागिसके पछाडिको अर्ली ट्वेन्टिज, 25 वर्षभन्दा माथिलाई चाहिँ एडल्ट भनिँदो रहेछ। भनेपछि 24 वर्षसम्मको लागि मात्र पनि भनिँदो रहेछ। भन्छ जो यो दुइटै ग्रुपमा पर्नुभयो तपाईँ त जवान, एकदम जवान हुनुहुन्छ। तर बाइबलको भाषामा हेर्ने हो भनेदेखि चाहिँ हामीले उदाहरण थुप्रै पाउन सक्छौँ। हुन त दाउद जो बच्चादेखि लिएर सानैदेखि जवान अवस्थामै ऊ राजा भयो। अनि त्यस पछाडि योसेफलाई हेर्ने हो भने ऊ पनि 17 वर्षको उमेरमा बेचियो, पछि गएर मिश्रको शासक बन्यो, जवान अवस्थामै शासक बनेको देख्छौँ। भने अलिकति अर्को उदाहरण हेर्दाखेरि चाहिँ मोसालाई देख्न सक्छौँ। मोसा चाहिँ 40 वर्षको उमेरमा बल्ल ऊ भागेर मिदान देशमा गए पछाडि अर्को 40 वर्ष पछाडि मात्र आएर उसको सेवकाई सुरु भएको थियो, तर त्यो अवस्थालाई पनि जवान नै भनिएको थियो। हुन चाहिँ हामी अहिले हाम्रो नेपालमा हाम्रो परिवेशमा हेर्दा चाहिँ 80 वर्ष भनेको त एकदम वृद्ध, 80 वर्षसम्मको मान्छे त पाउन पनि छोडिसक्यो अब त, होइन? 40, 45, 50, 55, 60, 75 वर्षको मान्छे, ओहो 75 वर्ष पुग्नुभयो, मेरो हजुरबा 75 वर्ष पुग्नुभयो, ए 75 वर्षको हजुरबा छ तिम्रो भनेर मेरो साथीहरूले मसँग कुरा गर्छन्। तर मोसा हेर्ने हो भने 80 वर्षको उमेरमा पनि ऊ जवान थियो र त्यत्रो इस्राएलीहरूलाई उसले अगुवाई गरेको पनि थियो। र यो शब्दलाई मैले निहाल्न मात्र खोजेको है। अहिले विषयमा हामी छिरिसके पछाडि मण्डलीमा जवानहरूको भूमिका के त भन्नेलाई लिएर जाँदाखेरि यो पदलाई चाहिँ आधार बनाउन मलाई मन लाग्यो र त्यस कारणले गर्दा यसलाई आधार मानेर मैले थोरै अध्ययन पनि गरेको छु। र एउटा आशा र एउटा उद्देश्य पनि म भन्न चाहन्छु। आजको जुन यो जवान आत्मिकी सम्मेलनको कुरा गर्दाखेरि चाहिँ म सरिता तामाङले चाहिँ ठुल्ठुलो हुन्छ नि बाइबलमा कुनै पिएचडी अथवा एमडी गरेको छैन, मैले बिटिएस पनि गरेको छैन, तर यस्तै सानो सानो एक दिने, दुई दिने, तिन दिने, एक हप्ते तालिमहरूले, सम्मेलनहरूले चाहिँ मलाई बनाएको हो। र म अहिले जुन स्थानमा छु, मेरो जीवनलाई हेर्दा, मेरो सेवकाईलाई हेर्दा, मेरो अगुवापनलाई हेर्दा, मेरो मण्डलीको अगुवाहरूलाई म सिकाउँछु, मेरो मण्डलीको जवानहरूलाई म सिकाउँछु। यहाँ तपाईँहरू हेर्नुभयो भने सायद कतिजना हुनुहुन्छ, तपाईँहरू हात उठाउनुहोस् त, मेरो बाल सङ्गतिमा क्लास लिएर आउनु भएको, मतलब मैले बाल सङ्गति पढाउँदाखेरि कतिजना हुनुहुन्थ्यो, तपाईँहरू कतिजना हुनुहुन्छ? रविन्द्र भाइ पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, बाल सङ्गतिमा हुर्केकोहरू हुनुहुन्छ। अनि यो सबै म चाहिँ 12 वर्षको उमेरदेखि नै मैले प्रभुमा मेरो आफ्नो जीवनलाई सुम्पिएको हो र 12 वर्षको उमेरदेखि नै मैले सेवकाई सुरु गरेको। अनि यो चाहिँ मलाई यस्तै एक दिने एक दिने सम्मेलनले बनाएको हो। अनि म के भन्न चाहन्छु भने, उत्साह दिन चाहन्छु भने जवानहरूलाई चाहिँ यस्तै एक दिने, एक घन्टे, दुई दिने, तिन दिने तालिमहरूले नै बनाउने हो। हामी बाइबल स्कुलै जान पर्दैन, हामी बाइबल स्कुलमै गएर बिटिएस एमडिएस नै गर्नु पर्दैन, तर हामीले चाहिँ बाइबललाई कसरी बुझ्छौँ त्यो चाहिँ यस्तै सानो सानो कुराले पनि हामीलाई बुझाउँछ, हामीलाई बनाउँछ। र अहिले आएर चाहिँ मैले यो 3 वर्षको एउटा कोर्स गरिराखेको छु, Masters of Arts in Organizational Leadership भन्छ। यो चाहिँ नितान्त बाइबलमा आधारित हो। यसलाई चाहिँ यो डिग्रीकै रूपमा अर्को दोस्रो डिग्री गरिराखेको छु मैले। 2008मा एउटा सकाएँ र अब अहिले 2008मा चाहिँ मेरो सेकुलर डिग्री सकेको थियो र अब अहिले चाहिँ एउटा, अब यसको चाहिँ अब आउने जुलाई भनेको यो जुलाई हो, अब अर्को वर्ष चाहिँ मेरो ग्रेजुएसन पनि हुँदैछ। र यसमा चाहिँ बल्ल आएर मैले बाइबलको एउटा हुन्छ नि फर्मल कोर्स, औपचारिक कोर्स चाहिँ गरिरहेको। एकछिन हामी यो शब्दलाई निहालौँ। जवान मानिस भन्नाले अघि भर्खर हामीले युएनको उदाहरण हेऱ्यौँ, युएनले तोकेको उमेरलाई हेऱ्यौँ, डब्लुएचओले तोकेको उमेरलाई हेऱ्यौँ, त्यसपछि आएर बाइबलको उमेरलाई पनि हेऱ्यौँ। र अहिले हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि सरकारले चाहिँ 60 वर्षभन्दा माथिकोलाई वृद्ध भनेर तोकिएको छ, त्योभन्दा मुनिकोलाई अझ 45 वर्षसम्मको त लक्खा जवान भनेर भनिन्छ, त्यसको बिचको अधवैँसे उमेर भनेर भनिन्छ र हामी सबैजना जवान हौँ। र 15 वर्ष अथवा 16 वर्ष जसले नागरिकता पाइसकेको हुन्छ त्यो बिचको उमेरलाई जवान भनेर हाम्रो नेपालको सरकारले भने तापनि बाइबली आधारमा हामी जवानै हौँ। बाल सङ्गतिमा पढ्ने हामी टिनेजरहरू, मण्डलीमा सेवकाई गर्दै गरेको अगुवाहरू, हुनसक्छ 50 वर्ष लागेकोहरू पनि। अर्को शब्दले हेरौँ, आफ्नो चाल चलन भनिएको छ यहाँ। तपाईँहरूलाई म एकछिन आफ्नो सँगैको साथीसँग छलफल गर्नु, सल्लाह गर्नु, यो चाल चलन भने चाहिँ के मतलब, चाल चलन कस्तो होला? यो बाइबलले कस्तो राम्रो शब्द प्रयोग गरेको छ, साधारण हामीले बुझ्ने बोलीचाली भाषाकै शब्द हो। यो चाल चलन भने चाहिँ के? चाल अनि चलन, अघि भने जस्तो के अरे सङ्गति होइन, सङ्गति भनेको एउटा शब्दको अर्थ बुझ्यौँ। अब पनि चाल चलन एउटा दुईटा फटाफट भन्नुहोस् त। अब भन्नुहोस्, भन्नुहोस्। आफ्नो बानी व्यवहार अनुसार हिँड्नु, बोलीचाली बोल्ने कुरा। हजुर, अरू अरू पनि भन्नुहोस् न, यता नि छलफल भएको जस्तो लाग्यो। परम्परा, हजुर, आफूले लगाउने कुरा लगवाई, अरू पनि भन्नुहोस् न, पछाडिबाट पनि भन्नुहोस् न, त सल्लाह त गर्नु भएको छ साथीसँग। हजुर, नम्रता एकदमै। हेर्नुहोस् है, जवान मानिसले आफ्नो चालचलन भन्नुको अर्थ चाहिँ त्यही हो, हामीले लगाउने कुरा, हामीले बोल्ने कुरा, हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो बोली वचन, हाम्रो सोच विचार, अनि हाम्रो बाँच्ने तरिका, अरूसँग डिल गर्ने तरिका, हाम्रो खाने तरिका, खाना पकाउने तरिका, खानपान, हामीले हेर्ने तरिका, रहन सहन, एकअर्कासँग गर्ने व्यवहार, मित्रता, साथी सङ्गति, यिनै होइनन् र चालचलन भनेको। हेर्नुहोस् है, यही वचनलाई दिन्छु। जवान मानिसले 15 देखि 50 वर्षसम्मको उमेरको मानिसले भन्न खोजेको, अनि आफ्नो चालचलन, आफ्नो चालचलन अघि भनेको जस्तै। अनि हेर्नुहोस् कसरी चोखो राख्ने। अब यो चोखो भने के, फेरि सल्लाह गर्नुहोस् त, चोखो भने के, अब पवित्रै भने चाहिँ के? ल एकछिन सल्लाह गर्नुहोस् त, 1 मिनट सल्लाह गरिहाल्नुहोस् त। ल यो शुद्ध भन्ने शब्द, चोखो भन्ने शब्द चाहिँ सुन्दाखेरि हामीलाई जति लाग्छ त्यति अलिक गहिरिनुहोस् ल, थोरै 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 अलिकति गहिरिनुहोस्। ए यो चोखो शुद्ध भनेर त यो पो रहेछ। तपाईँहरूलाई थाहा होला चोखो पानी भन्ने। तपाईँहरू कतिजना नेवार समुदायबाट हुनुहुन्छ भने नेवार समुदायलाई सबभन्दा बढी थाहा छ यो चोखो भने के हो भनेर। चिप्प चिप्प गर्छन् होइन, उनीहरूलाई बरु ढलको ढल आची हुन्छ नि, त्यो के मतलब छैन। चिप्पदेखि त साह्रै रे, मेरो मम्मीले भन्नुहुन्थ्यो चिप्प चिप्प भन्छ है त्यहाँ, तैँले बोल्दा थुक ननिकाल भन्नुहुन्थ्यो कि नेवारहरू कोही छ भनेदेखि। अनि यो जुठो र चोखो, अनि यहाँ चाहिँ चोखो भन्ने शब्द बाइबलले प्रयोग गरेको छ। ल भन्नुहोस् त, चोखो भने चाहिँ के हो? चिप्पो, त्यो भने त जुठो भने साथी। ल भन्नु न एक दुईवटा शब्द अघि जस्तै आओस् न, अनि पो रमाइलो हुन्छ त, अनि पो मजा आउँछ। सफा, शुद्ध, हजुर,
आफ्नो हृदय चाहिँ नम्रता भएर चाहिँ।
हृदय नम्रता हुनु, अघि कता कता अरूले औँला नठड्याउने हुनु भनेको थियो। अरू पनि भन्नुहोस् है। ठिक, यो शुद्ध राख्नु अथवा चोखो राख्नु कसले कसरी राख्न सक्छ भन्न खोजेको चाहिँ कसरी ठिक बनाउने, के ठिक बनाउने, बोलीचाली, लाउने कुरा, खाने कुरा, अघिकै कुरा आउँछ, कति धेरै छ नि यो रहन सहन, यो चालचलन भन्ने भित्र चाहिँ ठिक बनाउनु। अझ अलिक सजिलो भाषामा, बच्चाले नै बुझ्ने भाषामा चाहिँ गुड बोय हुनु, गुड गर्ल हुनु, होइन, नटी नहुनु, होइन त, त्यही त हो नि होइन। अनि अनुशासित हुनु, ज्ञानी हुनु, अलिकति अब आत्मिक रूपमा जाऊँ, प्रभुलाई ग्रहण गर्नु, प्रभुको इच्छा अनुसार हिँड्नु, प्रार्थना गर्नु, बिहानै उठेर कसैले प्रार्थना गर्यो अनि वचन पढ्यो अनि उपवास बस्यो भने ओहो क्या आत्मिकी, या यो त ठिक छ भनेर भन्छ नि त, भनेको आत्मिकी रूपमा। अनि कसैले औँला ठड्याउने नहुनु, अनि अरू पनि पवित्र हुनु, सोझो बन्नु, जे भन्यो त्यही हुनु, अथवा अझ भन्यो भने बुद्धिमानी पनि हुनु, त्यसलाई चाहिँ चोखो शुद्ध भनेर भनिन्छ। तपाईँले यसमा थप्न पनि सक्नुहुन्छ है।
अनि तपाईँको वचन अनुसार चाहिँ जीवन बिताएर नै हो। अब यो वचन अनुसार भने चाहिँ के? एकचोटि फेरि सल्लाह गर्नुहोस् त तपाईँको छेउको साथीसँग। वचन अनुसार भने चाहिँ के? बाइबल त थुप्रै छ, हेर्नुहोस् है। म एउटा उदाहरण, मतलब एउटा एक्जाम्पल दिन्छु। मेरो कोही नन क्रिस्चियन साथी छ अरे, अनि म क्रिस्चियन भएँ, अनि सरिता तिमी चाहिँ कस्तो खालको मान्छे भन्यो भने मैले ठिङरिङ्ग म त यो बाइबल अनुसार जीवन जिउने मान्छे भन्यो भने उसले के बुझ्छ? के बुझ्छ होला? अथवा तपाईँले पनि मैले पनि कसैलाई सिकाउन पर्यो, ल विपना भर्खरको विश्वासी मानिलिउँ, उसले भर्खर प्रभुलाई ग्रहण गरेको छ, विपना बहिनी अब तिमीले चाहिँ परमेश्वरको वचन अनुसार जीवन जिउनु पर्छ भनेर उसले के बुझ्ने? भर्खरको नयाँ विश्वासीले अथवा भर्खर जवान छ, कोही अवस्थामा जवान अवस्थामा भएको भर्खर चर्चमा आएको छ भने उसलाई हामीले परमेश्वरको वचन अनुसार जिउनु पर्छ भने के? कसैले भन्न सक्नुहुन्छ यसको विषयमा? मतलब परमेश्वरको वचन अनुसार तपाईँ जसले भन्नुभयो नि हुन्छ, बाइबलको पदै दिनुभयो अझ राम्रो। एउटा जीवनको उदाहरण दिने कुरा भयो। अर्को के हुन सक्छ? परमेश्वरको वचन अनुसार जिउने भने चाहिँ के? यहाँनिर तपाईँको वचन अनुसार जीवन बितारे नै हो भने चाहिँ के? परमेश्वरको वचन चाहिँ कुन वचन? किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो, अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यही एउटा वचन हो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यो पनि वचन हो। अनि त्यहाँबाट चाहिँ के जिउने? यसको लागि चाहिँ म तपाईँहरूलाई एक दुईवटा पद टिपाउन चाहन्छु। तपाईँको वचन अनुसार जीवन जिएर नै हो भन्नुको अर्थ चाहिँ त्यहाँनिर स्पेसिफिक आज्ञा छ, परमेश्वरले प्रभु येशूले दिनुभएको आज्ञा छ, त्यो आज्ञालाई चाहिँ पालन गर्नु, त्यो आज्ञा अनुसार जिउनु भनेको हो। बाइबलको सबै आज्ञा चाहिँ त्यो आज्ञामा पनि समेट्छ। प्रभु येशूले दिनुभएको दुईटा महान आज्ञा पनि त्यही आज्ञा हो, 10 आज्ञा पनि त्यही आज्ञा हो। र त्यो पद चाहिँ विशेष पद छ। त्योभन्दा अगाडि अर्को नि एउटा पद पढ्छु है म तपाईँहरूलाई। तपाईँहरूले यो मत्तीको पुस्तक 28 अध्यायको 18, 19, 20 नखोल्नु भए पनि हुन्छ, म सट्ट पढिदिइहाल्छु है यसलाई। यहाँनिर पनि त्यस्तै कुरा छ, अहिले जुन तपाईँको वचन अनुसार जीवन बिताएर नै हो भनेको छ, यहाँनिर म पढिदिन्छु है, तपाईँहरूले सुन्नु मात्र भए पनि हुन्छ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार, पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर, तिनीहरूलाई सिकाऊ। अब मैले आज्ञा गरेको भने चाहिँ के? मुख्य कुरा चाहिँ यहाँनिर के हो? अब आजको वचन मलाई जुन यो विषय दिएको थियो हाम्रो जवान समितिले, उहाँले दिनुभयो अनुसार चाहिँ जवानहरूको चाहिँ मण्डलीमा भूमिकाको विषयमा तपाईँले केही सेसन तयार गरिदिनुहोस् भन्नुभएको थियो। अब जवानहरूले त मण्डलीमा भूमिका, मुख्य भूमिका भनेको त परमेश्वरको वचन अनुसार जीवन जिउने हो। अब यो परमेश्वरको वचन अनुसारै जीवन जिउने भने चाहिँ के? अनि मैले तिमीहरूलाई आज्ञा गरेको जे जे कुरा छ सबै कुरा तिनीहरूलाई पनि पालन गर्न सिकाऊ भनेको छ। त्यो आज्ञा चाहिँ के, कहाँ छ? अब त्यो आज्ञा त मैले सबै बाइबलै पढ्न थालेँ भने त अब 2 घन्टा 45 मिनट कतिको समय थियो, त्यो पनि आधा अघिको हाम्रो यर्मिया दाहालज्यूले खाइसक्नुभयो। अब मैले 15 मिनटमा के बोल्ने? त्यसको लागि चाहिँ तपाईँहरूले अहिले नोट गर्नुहोस्, पढ्न पर्दैन। यो डाँडाको उपदेश मत्तीको पुस्तक 5 अध्यायदेखि 8 अध्यायसम्म चाहिँ त्यहाँनिर डाँडाको उपदेश छ। त्यो डाँडाको उपदेश चाहिँ हरेक विश्वासीको निम्ति, हरेक जवानको निम्ति, हरेक अगुवाको निम्ति, हरेक पास्टरको निम्ति, हरेक डाक्टरकै निम्ति होइन हो नि, हरेक सबैको निम्ति चाहिँ एउटा विश्वासीमा हुनुपर्ने आधारभूत कुरा चाहिँ त्यहाँ दिएको छ, आज्ञाहरू दिएको छ। तपाईँले एकचोटि सरर हेर्न सक्नुहुन्छ मत्तीको पुस्तकमा। म सरर तपाईँहरूलाई यसको एउटा एकदम खाका छिटो छिटोमा म तपाईँहरूलाई खाका भनिदिइहाल्छु, म पढेर चाहिँ सुनाउँदिनँ है। यसमा यो मत्तीको पुस्तक 5 अध्याय जसलाई हामी डाँडाको उपदेश भन्छौँ। सो पहिला पहिला मलाई के लाग्थ्यो भने, मलाई लाग्थ्यो है, मलाई चाहिँ के लाग्थ्यो भने यो डाँडाको उपदेश भनेको चाहिँ मत्तीको पुस्तक 5 अध्यायको 3 देखि 10 पद मात्रै हो भन्ने लाग्थ्यो। धन्य मानिसहरू, तिर्खाउनेहरू, धन्य के उनीहरू, अनि यिनीहरू यस्तो यस्तो हुनेछन् भन्ने जुन पद छ त्यति यो 8वटा पदलाई मात्रै मैले डाँडाको उपदेश भन्ठान्थेँ कि मैले, तर खासमा त्यो होइन रहेछ। डाँडाको उपदेश भनेको चाहिँ येशूले आफ्नो सेवा कार्य सुरु गर्नुभन्दा अगाडि जब उहाँले 12 जना चेलाहरू नियुक्त गर्नुभयो नि, 12 जना चेलाहरू पनि जवान नै थिए।
अनि ती जवानहरूको सबै भूमिका चाहिँ यो 5 अध्यायदेखि 8 अध्यायसम्म चाहिँ यसले भन्नुभयो, ल तिमीहरूले यो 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 गर्नुपर्छ। उपदेश दिनुभयो, तिमीहरू नुन र ज्योति बन्नुपर्छ भन्नुभयो। व्यवस्था पालन गर्ने कुरा, व्यवस्थामा यस्तो भनेको छ तर म तिमीहरूलाई यस्तो भन्छु, कसैले तिमीहरूलाई एउटा गालामा चट्काउँछ भने म भन्छु अर्को गाला पनि थापिदेऊ पनि भन्नुभयो। क्रोध र हत्याबारे भन्नुभयो, व्यभिचारबारे भन्नुभयो, विवाह विच्छेदबारे भन्नुभयो, शपथबारे भन्नुभयो, प्रतिशोधबारे भन्नुभयो, कसरी प्रार्थना गर्ने, कसरी दान दिने, कसरी भेटी दशांशहरू हामीले दिने बारेमा भन्नुभयो, उपवासको बारेमा भन्नुभयो, स्वर्गको सम्पत्ति के हो अनि हामीले किन चिन्ता फिक्री गर्ने कि नगर्ने त्यसको बारेमा पनि भन्नुभयो, अरूलाई दोष लाउने कि नलाउने त्यो बारेमा पनि भन्नुभयो, कसरी हामीले अरूको निम्ति प्रार्थना गर्ने, कसरी बुद्धिमान बन्ने, दुई किसिमको जगको बारेमा पनि भन्नुभयो। हो, यी सबै कुरा जुन जुन भन्नुभयो त्यो चाहिँ हाम्रो निम्ति एकदमै यो बेसिक कुरा, आधारभूत कुरा। घर बनाउँदाखेरिको जुन हामी जग राख्छौँ, जग राखेर डिपिसी ढलान गर्छौँ, त्यो सम्मको कुरा चाहिँ यो आज्ञा हो। अनि परमेश्वरको वचन अनुसार चाहिँ जीवन बिताएर नै हो भनेको चाहिँ यो वचन, मतलब यहाँ गरिएको आज्ञाहरू चाहिँ मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ त्यो आज्ञा चाहिँ तिमीहरूले पनि अरूलाई सिकाऊ भन्नको अर्थ चाहिँ यो उपदेशमा भनिएको आज्ञा नै हो। र यसबाहेक अरू पनि आज्ञाहरू छन् जुन आज्ञा चाहिँ हामीले बाइबलमा पढ्दाखेरि पाउँछौँ, तर विशेष चाहिँ यो हो भनेर चाहिँ भन्न चाहन्छु है। अब यही पदले आधारित रहेर हेर्नुहोस् है, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? परमेश्वरको वचन अनुसार जीवन बिताएर नै हो। र यदि हामी परमेश्वरको वचन अनुसार जीवन बिताउँछौँ भने पहिलो कुरो चाहिँ, अब पहिलो कुरो कुरा म को हुँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। म को हुँ, मेरो नाम के हो, मलाई कसले जन्म दियो, अनि म यहाँ कसरी प्रभुमा विश्वास गरेँ। अब प्रभुमा विश्वास गरे पछाडि पक्कै पनि हामी सबैको आफ्नो आफ्नो मण्डली हुन्छ, आफ्नो आफ्नो हामी थुप्रै मण्डलीबाट छौँ, हामी कम्ती पनि 7-8वटा मण्डली छौँ होला आज हामी यहाँ। अनि हामी फरक फरक मण्डलीमा छौँ भने पक्कै पनि हामी फरक फरक मण्डलीमा आफ्नो आफ्नो भूमिका पनि छ होला। त्यहाँ हामी कोही अगुवा छौँ, कोही बाल सङ्गतिको टिचर होलाौँ, कोही क्वायरको लिडर होलाौँ, अथवा कोही क्वायरको सदस्य होलाौँ, अथवा कोही हामी बोर्ड कमिटीकै सदस्य होलाौँ। हाम्रो आफ्नो आफ्नै भूमिका छ।